चरपटे हिमाल कंसैमा रिची हो, फुल्यो है चिमाल, फुल्यो है चिमाल, कंसैमा रिची हो, फुल्यो है चिमाल। यहाँको कम्पेरिजन हेर्नुहोस्, म हजुरलाई देखाउँछु। यो यतिको फुल फुलेको छ यहाँ, अनि यतापट्टि यस्तो छ। तर यो 20-25 वर्ष अगाडि यो ठाउँमा पनि यस्तै फुल्थ्यो। हेर्नुहोस्, यो ठुटाहरू सबै आगो डढेलो लागेपछि सबै मरेको। जति यता हावा चल्छ यो साप्सु खोलाको साइडपट्टि, यता उत्तरपट्टि राखोलापट्टि त्यति साह्रो हुँदैन। तलको चाहिँ साप्सु खोला। माथि टुप्पामा भिरमौरी रस कलेक्सन गरिरहेछ। हेर्नुहोस् है, देख्नुहुन्छ कालो छ। अनि यसको आवाज सुन्नुहोस्, मौरीहरूको यो आवाज हो। सुन्नुहोस् त साइलेन्टली। बुलु हेर्नुहोस् त, ती बाक्लो फुलेको छ। यो बिचमा छ यो अँगेरी, यो चाहिँ फुल्ने बेला भइसकेको छैन। यति धेरै फुल्छ यो। मौरीको आवाज सुन्नुहोस् त। यो चाहिँ भिरमौरी हो। आवाज सुन्नुहोस् कति छ यहाँनिर। हेर्नुहोस् त, यो भिरमौरी हो। यो भिरमौरीले म यहाँबाट लान्छ अनि टाढो टाढो लान्छ, माइल अवे। अनि यसको महले चाहिँ मात्छ, फेरि छिटो मात्छ, धेरै खानु हुँदैन। यो फुलेको साल धेरै अलिकति खाने प्रयास गर्नु हुँदैन। हेर्नु त, देख्नुभयो मौरीहरू उडिरहेछ नि, कति साह्रो ठुल्ठुलो हान्छ त्यो, कराउँछ। त्यसले गर्दाखेरि यो डिफ्रेन्ट कलरको हो, ब्लु नै हो। यहाँनिर एउटा मह यसमा चाहिँ भिरमौरीभन्दा घरमौरी धेरै हुन्छ। देख्नुहुन्छ यहाँ सानो सानो छ, रै पनि यो चिमालहरू फुलेको बेलामा भएको मौरीको मह चाहिँ अलिकति विषालु भन्छौँ, तर अलिकति त्यसमा के भने तत्त्व बेसी भएर अलिकति छिटो मात्छ, धेरै खानु हुँदैन। यो पहिला चाहिँ यो डाँडै डाँडाको बाटो पर सेतो देखिन्छ, त्यो डाँडै डाँडा गएर उधो छिनामाको झरेर पनि गइन्थ्यो, तर यहाँदेखि गएर उधो तल यता पिखुवा झरेर पनि गइन्छ। अनि कोही चाहिँ पर धोद्रे पुगेर पनि बायाँ जान्छ। यो परको चाहिँ चखिया भन्ज्याङ हो, त्यो चखियाबाट चाहिँ उता भोजपुर, यो बाटो देखेपट्टि चाहिँ खोटाङ पर्छ। यसको ठ्याक्कै दाहिनेतिरको अग्लो डाँडा हेर्नुहुन्छ भने ढेम्केको लेखमा म बस्थे गोठामा, खेती छ साप्सु खोला, भन न भन न सिलके सँगी हो, जितबाजी तिम्रै होला। राईभाने खोला, राईभाने खोला, झम्केछ मन्द्री लाई म कमाल चोला। फेरि भेट होला कि नहोला, काग कराउँदैछ लेकको, ठुलो हुन्छ, कालो टल्किने थुत्ना हुन्छ। बैराग लाग्दो बैराग लाग्दो कराउँछ। यो हेर्नुहोस् त भेडीचोकको भेडाहरू यहाँ छ। कुकु कुकु हा कुकु हा कुकु हा कुकु हा। मेरो साथीहरू त्यो पल्लो डिलो पुगिसकेको छ, म चाहिँ घोत्रा कुद्रो गर्दैछु। यो ढुङ्गा पुग्नुलाई त्यति टाढो छैन। के भनौँ, यसको फुलको रङहरू यस्तो छ, यस्ता चौरीहरू यति रमाइलो छ। अन्त ओ my dear, छाते ढुङ्गा त्यहाँ निकै नजिक आइसक्यौँ हामी। मासतिर यस्तै छ। यो परको अग्लो डाँडाबाट हामी आएको। यस्तो भएछ। यो बिरुवाहरू सबै मर्ने अवस्थामा छ। अनि यो तलको कालोहरू सबै चिमाल हो, त्यो परको कालोहरू सबै चिमाल हो, मरिसकेको छ। यो हेर्नु त, ल हेर्नुहोस् त, अब यो त कताबाट चढ्नु त? तर पहिला यहाँ हाम्रो घुम्नु आउँदाखेरि हाम्रो चढ्ने ठाउँ चाहिँ हो, चढ्थ्यौँ हामी। त्यो बिरुवा थियो, त्यो पनि मरिसकेको छ अहिले। ढुङ्गाबाट चढेर माथि यहाँ भन्नु यस्तो हावाले फुक्छ त्यो डाँडामा ढुङ्गामाथि। त्यो बिरुवाहरू मरिसकेछ अब। पहिला त्यो चिमालहरू फुल्थ्यो, ढकमक्क फुल्थ्यो। यो यतापट्टिको चिमाल सबै थियो, मरिसकेछ। यो बायाँपट्टिको ठुलो चिमाल पनि मरिसकेको अवस्था। हामी यो तलको डाँडा, लो हामी अहिले मेरुङको जस्ट तलतिर छौँ, मात्रै 200 मिटर होला, तर हाम्रो फोक्सोले चाहिँ राम्रो साथ नदिएको अवस्था, घुँडा त्यस्तै गर्दा छर्के छर्के जाउँला। खोटाङ त्यो बाटो पनि त्यही नै हो, सिधै गएपछि र दलसिंहे भेट्छ। पर मलुवा पोखरी तल त्यो भन्ज्याङमा कालो छ भन्ज्याङ पोखरी, यो चखिया भन्ज्याङ। यता हेरौँ न, यी हाम्रो धारीमे माइला दाजु हुनुहुन्छ। उहाँ चाहिँ मेरो साइली फुपूको छोरा माइला दाजु।
राम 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 राम, कस्तो जोगले आज आइएछ।
अनि जोजनले गर्दा जोगीको कुटीमा भेटियो आज।
जुन जुन सोरोले फर्कौँ भन्दैछ, जानै पर्छ भने त
ए अनि जोगीको कुटी नभए त नभेटिने पो रहेछ हो कि दाजु?
नभेटिने नभेटिने।
ल खुसी लाग्यो, सबै सन्चै हुनुहुँदो रहेछ। अब बिस्तारै गखबर झर्दै झरौँ। सिद्ध सिकारीको वासस्थान अथवा त्यहाँनिर सिद्ध सिकारी किराँती पुर्खाहरूको, किराँतीहरूको पुर्खाको वासस्थान हो भनेर मान्ने, पूजा आराधना गर्ने चलन छ यहाँ। त्यही त अलि तलतिर हेर्नुहोस् त कति मजाको ढुङ्गाहरू ओढारहरू परेको छ। अनि रहस्यहरू यहाँतिर आउँदैछ, अलिअलि गाईहरू छ, उहाँहरू गीतहरू गाउनुहुँदैछ। सेतो चिमाल यहाँ मजाले फुलेको छ। यो चाहिँ म अहिले सिद्ध सिकारी थानको वरिपरि छु यहाँनिर। अनि म पूर्व मोहडापट्टि छु। यो सिद्ध सिकारीको अनि यता खालको सेतो खालको फुलहरू पनि छ यहाँ, हेर्नुहोस् त कति राम्रो छ, चापै जस्तो देखिन्छ। पुरै चिमाल हो यो। यो चाहिँ मुन्दुम ट्रायलको बाटो हो। यो चाहिँ यो बाटो चाहिँ हामी गयौँ भने चाहिँ साल्पा सिलिङचुङ जाने बाटो हो। यो बाटो गइयो भने चाहिँ यो दलसिँगे भन्ज्याङ, दलसिँगे अनि चखिया हुँदै माथि टेम्के, टेम्केबाट उता हुँदै अनि यो चाहिँ दलसिँगे भन्ज्याङ। फुल फुल्यो तिन झाङ रमाइलो रहेछ दलसिँगे भन्ज्याङ। त्यो चाहिँ वाबुकको चिन्ह बनाएको होला बिचमा। अनि यहाँनिर यसो सानो होटल व्यवसाय अथवा बस्न खानुको व्यवस्था हुन्छ जस्तो छ। अनि यो बाटो गयो भने चाहिँ सरासरी यो बाटो छोडिएन भने ढ्याम्के। यो चाहिँ मेरुङ हो। अनि यो पर भन्ज्याङ तिनथुम्के। अनि यो सेतै बुकिचुङ, यो पल्लो धोत्रे, यो परको चाहिँ मैयौँ।
कम्तीमा पनि एउटा एक ताल लाउँदाखेरि 10 सेन्टी जति
यस्तो हो नि त काका, यो घर बनाएको नि 3 महिना भयो सुरु गरेको।
माघ 9 गतेदेखि सुरु गरेको।
दलसिँगे छिडीबाट साप्सुढापतिर जाँदैछौँ। छाते चाहिँ यस्तो देखिँदैछ है त्यो बाटोबाट। अब छिट्टै हामी भाले साप्सुको शिर आइपुग्छौँ। अहिले चाहिँ म खाल्ले ओडार छेउ आइपुग्नु आँटेको छु। यो घरतिर जाँदै खाल्ले ओडार छ, बाटो चाहिँ यस्तो छ यहाँ। पहिला चाहिँ बटुवाहरूलाई एकदम खतरा थियो भनेर भन्छ उहिले उहिले। यो चाहिँ खाल्ले ओडार। यहाँ पहिला पहिला यो मूल बाटो हिँड्दाखेरि मान्छेहरू बास बस्थ्यो अरे। त्यति बेला पल्टनेलाई मारेको पनि भनेर भन्छ यो ठाउँमा। अनि तर हामी थाहा पाउँदैनौँ, हामीभन्दा निकै अगाडिको कुरा हो यो चाहिँ।
खोल्नुहोस् न, म यो सबै दिन्छु भने सर।
हजुर,
बेस खोलेर तर भन्दैछ माथिबाट जना मान्छे छेडाइदिएछ।
ओ है, यो चाहिँ म जान्दिनँ, उहाँले नै भन्नुहुँदैछ के के हो, राम्रो सुन्नुहोस् है। लु तल सेतो सेतो फुलेको छ तारा जस्तो, त्यो चाहिँ घोगे चाँप भन्छु। अनि यो चाहिँ राईभाने हो, राईभानेको शिर हो यो चाहिँ। यो पल्लो गहिरामा चाहिँ भाले साप्सुको शिर पर्छ। यो चाहिँ भाले साप्सुको शिर हो। यो चाहिँ तल गएर हाम्रो छाँगे, जोर छाँगे भन्छु, त्यसमा मिसिन्छ। अनि ठ्याक्कै
भरियालाई चाहिँ काटेको
कसरी दाजु यो के अरे, यो खाले एउटा नै होइन?
हाल्दै र ओल्लो र ओल्लो ओह्रालो साप्छु भाइ सक्ने उताको
अनि के गरेको अनि यो चाहिँ कसले के गरेको रे?
यहाँ चाहिँ लाउरीले लाइहरू कतिले भरियाले उसको सामानहरू त्यहाँ लुट्नु खोज्दाखेरि अनि कानको सिक्री मागेछ होइन, अनि त्यहाँ भ्यास त मागेछ बुढी, म सबै दिन्छु सबै, ल भ्यास त खोल्नु बुढो चाहिँ सुतिरहेछ, बुढाको भुँडी सुतेर म सोध्दा जान्छ, यो भ्यास खोल्नु तल फाल्दैछ।
जो ल
अनि भारी यहीँ छोडेर ताप उहाँ पुगेको छ।
हो कि? ल धन्यवाद तपाईँलाई पनि भतिज। ल अहिले हामी साप्सुको शिर आइपुग्यौँ। यो भ्याक के त रहेछ, के कसो छ, चट्ट तपाईँहरूलाई मसँगै लानेछु है। यो मौलो चाहिँ सायद दोर्पाको गाउँ प्रमुख परशुराम राईज्यूले लाउनु भएको जस्तो देख्छु अझै, किनभने पहिला त्यहाँनिर ठुलो थियो भन्नुभएको।
यो साप्सु यिनीहरू पछिबाट उहाँको थपना उहाँहरू बनाएर लिएर राखेको।
यो साप यो चाहिँ जयपति पण्डित बानबाजे घन्टी बोकेर बस्नु भएको छ। पानी चाहिँ यही नै हो, पूजा गर्ने ठाउँ चाहिँ यहाँनिर हो। यो चाहिँ स्थानीय सरको पुर्खा जलसिकारीको मूर्ति यसपालि नै राखिएको। साप्सु ढापबाट भदौरे मेला लाग्छ, मङ्सिरे पूर्णिमा पनि लाग्छ, यस्तो छ। अहिले चाहिँ म चिमल डाँडा आइपुगेको छु। यो चाहिँ हाम्रो पुर्खा जिद्धन राईले बनाउनु भएको चुल्हा यहाँनिर छ, उहाँको गोठथला अरे। अझै पनि यो चुल्हाको दाहिने बायाँको ढुङ्गाहरू यो स्थितिमा छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि हार्दिक श्रद्धाञ्जली अनि नमन गर्न चाहन्छु, किनभने उहाँहरूकै सृष्टिले गर्दाखेरि यो संसारमा हामी रमाइरहेका छौँ। ल त अब हामी फर्किँदै चिमल डाँडा आइपुग्यौँ। अब सुत तल मेसार सबै यो हाम्रो मावलीहरूको थलहरी गइरा
कस्तो मेसार त्यतिर पनि रहेछ मान्छे।
हुन्छ। लौ त आज हाम्रो यात्रा मोटामोटी यति नै, किनभने यो सबै घुमेर त्यो भन्ज्याङ पुगेर आएर यता आएको हो।
तर यो त यहाँदेखि त्यहाँ पुगेर त्यहाँ।
अनि हाम्रो दुई पाङ्ग्रे सवारी पनि यहीँ छ, त्यसले गर्दाखेरि यहाँबाट चाहिँ हामी फेरि दुई पाङ्ग्रेमा घर झर्छौँ। हामी बाइफुट गयो भने पनि धेरै समय त लाग्दैन, आधी घन्टा पनि लाग्दैन, तर उकालो निक्लिनु निकै गाह्रो भएको हुनाले हामीले दुई पाङ्ग्रेमा ल्याएको छौँ। हजुरहरूलाई फेरि अरू नयाँ भिजिटमा पनि लानेछु। हजुरहरूलाई आभार व्यक्त गर्दै बिदा चाहन्छु। नमस्ते।